तपाईँलाई 8 दिनसम्म श्रीमानले पिटे, अनि 9 दिनको दिन श्रीमानलाई त्यस्तो भएको हो?
भाँचेको हो कि हातले परेकै भाँचिदिएको। अनि यो दाउरो दाउरोले हिर्काइदिएको कि, अनि यहाँनिर पनि पुरै दाउरोले हिर्काएर यस्तो बनाइदिएको।
खुट्टा फेरि संस्थाले हालेर ल्याएको उसको
कसलाई?
2 गते 3 गते हालेर ल्याएको खुट्टा
बुढाको कि
हालेर ल्याएका खुट्टा
3
3 गते।
यति थिएन।
गते हालेर ल्याइदिएको, राम्रै थियो यहाँ बस्दा है, उसको बुढा राम्रै थियो, ऊ थिएन।
उनका वरिपरिका छिमेकीहरू पनि यो विषयमा बोलेका छन्। के थियो त वास्तविकता? उनीहरू रुम छोडेर किन हिँडे?
बेलुका आउँछु भनेर हिँडेको मान्छे आउँदा आउनन्, अनि हामी त अझै किन आएनन्, अब यत्रो बच्चा बोकेर हिँडेको मान्छे
अनि
मलाई लिएर
फेरि कतै
भनेर
आएको
केही भयो कि भनी नि सोध्नु।
त्यही त।
दर्शकबिन, पोखरा महानगरपालिका वार्ड नम्बर 6 स्थित वसुन्धरा पार्कमा घटेको एउटा घटना, बेलुकीको घटना, जसलाई रक्सी खाएर एउटा चुरोटको न्युमा चुरोट दिएन भनेर ढुङ्गै ढुङ्गा लिएर सिसै सिसाका बोतलले हानेर उनलाई अचेत बनाएपछि गण्डकी हस्पिटलमा उनको ज्यान गएको थियो। उनी बस्ने ठाउँका छिमेकी, उनको रुम चाहिँ अलिकति माथि रहेछ। हामीले खोज्दै जाँदाखेरि उनको रुम पनि पत्ता लगायौँ र उनको श्रीमतीसितको कुरा तपाईँहरू बिचमा राखिसक्यौँ। उनका वरिपरिका छिमेकीहरू पनि यो विषयमा बोलेका छन्। के थियो त वास्तविकता? उनीहरू रुम छोडेर किन हिँडे? यहाँबाट उनीहरू आफू बस्ने ठाउँ छोडेर किन हिँडेका थिए त्यहाँबाट? यो भिडियो हेर्नुहोस्।
अनि त्यसपछि छोरी यहीँ बस्छ पाला, हामी नि हेरिदिन्छौँ भनेको बुढो पनि फेरि मातेर अब न उसलाई खोज्न न गयो न अरूलाई खोज्न गयो, आफ्नै ज्यान गयो नि अब।
यहीँ बस्दा राम्रै थियो कि।
बेलुका आउँछु भनेर हिँडेको मान्छे आउँदा आउनन्, अनि हामी त अझै किन आएनन्, अब यत्रो बच्चा बोकेर हिँडेको मान्छे
अनि
मलाई लिएर
फेरि कतै
भनेर
आएको
केही भयो कि भनी नि सोध्नु पर्यो।
त्यही त।
तिमी त यहाँ आएको थिएन कि वहीँ पार्कमै थियो अरे तिमी?
पार्कमै थिएँ कि 8 दिनसम्म थिएँ कि।
अनि तिमी त वहीँ भेट भएको हो?
मलाई वहाँबाट लिएर आएर नै त्यहाँ बसेको 8 दिन भएको थियो। अनि 9 दिनको दिन त्यस्तो भएको कि बेलुका।
हामी पाल्ने जाँदाखेरि तिमीहरू त्यहीँ थियो कि पार्कमा सुतेर बसेको थियो?
ए भन्नाले त्यो
अघिल्लो दिन हामी पाल्ने जाँदा यिनीहरू पार्कमै थिए।
अनु र म जाँदाखेरि तिमीहरू पार्कमा थियो होइन? तिम्रो बुढा चाहिँ उता गयो, त्यो गाडी हुन्छ नि त्यतातिर गयो।
चिसो
अनि त्यो बेलुका राति त्यस्तो घटना भएर रहेछ,
न त यो सबै
थाहै भएन।
अझ हामीले त के भन्यौँ भने आउँदैन आएनन् के अरे भन्दा यहाँको दिदीहरूले पो कपडा धुन जाँदाखेरि वहीँ पार्कमा देखे रहेछन् है।
ग्यास उसोर्नले भरिदिन्थे।
ए बिनाको मम्मी हामीले त उहाँ पो देख्यौँ त यो भाइलाई त के अरे वहीँ पो बसे रहेछन् भनेपछि बल्ल म ढुक्क भएको के, नत्र अब यत्रो बच्चा त्यस्तो गरेर लिएर हिँड्दा होइन आफूले अलिअलि खान्छन्, न कतै केही भए गाडी साडीले पो हानिदियो
अनि
अब आमाले त छोडेर हिँडिहाल्यो कि त्यही लिएर हिँडेर अब खुट्टो थिएन, खुट्टो त्यही संस्थाले हालेर ल्याइदिएको हो।
कि, त्यही पिर लाग्यो हामीलाई त। अझै
खुट्टा फेरि संस्थाले हालेर ल्याएको
कसलाई?
2 गते
उसको बुढालाई
उसको बुढाको कि
3 गते हालेर ल्याएको खुट्टा
हालेर ल्याएका खुट्टा
3
3 गते।
यति थिएन
गते हालेर ल्याइदिएको, राम्रै थियो यहाँ बस्दा है, उसको बुढा राम्रै थियो, ऊ थिएन।
ए
अनि थिएन। अनि पछि उसको बुढाले अनि यो छोरी हेर्ने, छोरीले स्याहार सुगार गर्ने, पछि अब बुढीको के अरे ऊ भयो नेस्र, अनि हिँडेको हो उसको बुढा नि।
खाना त मैले बनाएर दिन्थेँ,
ए
अनि त्यस्तो घटना भएर रहेछ। अब खै
कसले हालिदिएको खुट्टा चाहिँ?
पुरानो खुट्टा भए
खुट्टा चाहिँ अब संस्था कोरियनले
भन्नाले यही कोरियनले उता सम्पर्क गर्यो होला नि संस्थाले, अनि उसले फोन गरेर हालिदिनु भनेर यहीँ
ए
होइन होइन
आएर ग्यास भरेर ल्याइदिएको थियो।
ओडामा नै कागज
यिनीहरू थिएनन्,
होइन,
बनाएको
अनि ओडामा गएर कागज बनाएर अनि
पछि तिमी हराइस नि थिएन है तिम्रो बुढाको खुट्टा।
बुढाले भनेको थियो यो के अरे कोरियनले पैसा पठाएको 1500 पैसाले 1500 हालिदिएको अन्त त्यो दाइले, अनि 1500 हालिदियो अरे।
1500,
अनि उताको फेरि उसले फेरि कति हालिदिएको सुन पसलको महेन्द्र पुलको सुन पसलको दाइले भन्थ्यो। अनि आफूले गर्दाखेरि 5000मा बनाएको खुट्टा भनेर।
अरू त निःशुल्क हो के,
उहाँ लगेर बनाएका अरू निःशुल्क
ए ए
जम्मा जम्मी खर्च 52,000 लाग्यो भन्थ्यो क्या हामीलाई त।
कागज चाहिँ उनीहरूले यहाँ बनाएका हुन्, त्यो संस्थाका मान्छेले उहाँ बनाएर लगिदिएका हुन्।
यिनीहरू आफ्नो तरिकाले हिँड्ने यहाँबाट।
यिनीहरू त आफ्नै तरिकाले हो, यिनीहरू त
यिनीहरू आफ्नै तरिकाले हो। हामी यहाँ आउने पहली यिनीहरूसित गफ गर्ने यताउता हाम्रो थिँदै थिएन कि कसैको नि।
ए ए ए
यिनीहरू बिहान उठे खान्छन् कि खाँदैनन् कि, जाडोको बेला बच्चालाई राम्रोसित गर, यिनीहरूलाई नपुग्दो त केही थिएन दुइटालाई।
सब
हामीले
सबै पुग्थ्यो, आउँथ्यो,
संस्थाले हो।
देखेको कुरा चामल ग्यास सबै।
चामलहरू ल्याइदिन्थ्यो, सबै दालहरू।
अहिले ल्याउँदैन?
अब अहिले त यिनीहरू घरै बस्दैनन्, अनि कसले ल्याइदिनु त नि? अनि अस्ति छोडिदिएका नि संस्थाकाले, अनि यिनीहरूलाई गुण गर्ने हालै छैन।
कोठा भाडा त आफै तिर्ने भनेर छोडेको। अब त्यो जापानिजले खै उहाँबाट कोठा भाडा पठाउँदिनँ भन्यो कि के हो भन्यो भनेर कोठा भाडा तिमी आफै तिर भनेर।
तर यिनीहरू त बिगारेको रक्सीले हो।
रक्सीले हो।
के अरे लकडाउनको बेलामा नि अरूहरू है खान नपाएर भोक भोकै कति गाह्रो भयो।
यिनीहरूको घर 4-5 बोरा चामल थियो कि उनीहरूले
यिनीहरूकोमा
सब
ल्याइदिएको।
6 बोरा चामल
के को 4-5
संस्थाकोले हेर्ने के,
राखेको थियो लकडाउनको बेलामा।
6-7 बोरा थियो होइन रूपा चामल।
ग्यास त आज भरेर ल्याएर यिनीहरू पार्कमा थिए, संस्थाको मान्छेले यहाँ ल्याएर चापी खोलेर भित्र
सिलिन्डर त बेचेर खाएछन्,
आखिरी ग्यास बेचेको यिनीहरू सबैको सल्लाहले रहेछ, दोष चाहिँ यिनी माथि थुपारेको रहेछ फेरि।
हुलेर अझै भयो भने यिनीहरूलाई त आयो नि। अब के को ऊ मरेर गइहाल्यो, उसलाई त छुने कुरै भएन नि।
अहिले त यिनलाई घाना आयो नि अब। अनि
अनि भोलि ग्यास लगेर बेचेर रक्सी खाछन्, यहाँ छैन।
ग्यास त मलाई त केही पनि थाहा छैन। मलाई त वहाँबाट लिएर आएछु भन्यो।
अब तिम्रो बुढा बच्दाखेरि नि यसले बेचेर खाएको भनेर भनेको हो।
अनि
बुढाले त उसैले बेचेको भनिराख्नु भएको।
तिमीलाई बेचेको भनेको बुढाले।
तिमीले सकिँदैन, उही पहिला जे गरे त्यही गर्न, त्यो बच्चा देखाएर यसो बाटोमा हिँडेर भनौँ अब भन्दा अब ऊ हुन्छ माग्न बसे मात्रै अलिअलि होला होइन, नत्र त अब काम गरेर खान अब ज्यामी काम गर्न बच्चाले दिँदैन, बलियो काम गर्न उनले नि सक्दिनन्। अनि त्यही त हो नि, कि संस्थाले हेर्न पर्यो कि पहिलाको झैँ अब त्यही उसले हेरिदिनु पर्यो, कोठा भाडा तिर्दिने, रासन ल्याइदिने अनि गर्न पर्यो, नत्र कसरी गर्छौ त तिमीले?
अब त के गर्ने, बच्चा यति सानो छ।
उपाय चाहिँ केही पनि छैन, त्योभन्दा उपाय छँदै छैन के। अब हामीले नि एक दुई छाक त दिन सकिएला है, हो कि होइन? ल भन त, सधैँ त हामीले दिन सकिन्न।
तिमीतिर केमा त्यही उसले ल्याइदिएको।
पोहोर पुसमा?
अब पुसमा बल्ल एक वर्ष हुन्छ क्या।
चाइनिजले ल्याएर राखिदिएको हो कि, यिनीहरू पार्कमा थियो,
यिनीहरू यी पाउनु भएको देखेर पार्कमा
ए
यिनी पाउनी थियो कि बिचरा।
अनि यो बच्चा पाउने चाहिँ यहीँ राखिदिनु भनेर कोठा खोजेर उसैले भाडा तिरेर राखिदिएको के कोरियनले।
कोरियनले।
अनि कोरियन आफू लकडाउन भएर जाँदाखेरि यो बच्चा जन्मेपछि गएको हो।
ए
अनि उसले चर्चको
लिनु बस्नु,
ए टोयलेट गरी
मान्छेलाई भनेर छोड्दै रहेछ।
ए
यिनीहरूलाई नपुग्दो केही पनि थिएन, उनीहरूले पुऱ्याएको थियो सबै थोक, तर यिनीहरू आफैहरू मातेर खाएर हिँडेका।
लौनु सर बस्नु, ल यता बिन।
कहिले कोठाको सामान बोक्दै जाँदै कहिले कहाँ।
त नि।
एक दिन खुट्टै हिँड्नै भएन।
के भएर
ए बुढाले पिटेर
तपाईँलाई बुढाले नि पिटेको?
8 दिनसम्म पिटे होइन त नि, वहाँबाट लिएर आएपछि अनि 9 दिनको दिन आयो यही घटना घटेको।
ए तपाईँलाई 8 दिनसम्म श्रीमानले पिटे, अनि 9 दिनको दिन श्रीमानलाई त्यस्तो भएको हो? किन पिटेका नि?
किन पिट्ने, त्यही छोरी छोडेर भागेर गयो भनेर पिटेको।
अनि कहाँ जानुभएको थियो तपाईँ छोरी छोडेर?
महेन्द्र पुल बसेको थियो, त्यही कभर कार्टुनहरू खोजेर अनि बेचेर बसेको।
श्रीमानले पिट्या तपाईँलाई?
भाँचेको हो कि हातले परेकै भाँचिदिएको। अनि यो दाउरा दाउराले हिर्काइदिएको यो। अनि यहाँनिर पनि पुरै दाउराले हिर्काएर यस्तो बनाइदिएछ। यताको करेन्टको बाटो पुरै त्यस्तो बनाइदिएछ। यहाँनिर सुन्नेर यत्रो भएको यो पाखुरा, यताको चाहिँ केही भएन त्यति। यहाँ पनि अलिकति भयो। अनि छाती छातीमा हिर्काएको पुरै यहाँ यहाँ त्यो हड्डी सास फेर्नै गाह्रो।
तपाईँलाई
रातभरि खोक्छु भन्छु, कता पराउने जाला
तपाईँ छोडेर हिँड्यो भनेर तपाईँलाई श्रीमानले पिट्या?
पिट्नलाई त पिटिरहेको थियो। अनि अब कोही कोही बेला हामीले कराइदिन्थ्यौँ, किन पिट्छौ नपिटा भनेर। अनि यसको बानी नै यस्तो छ, के गर्ने दिदी भन्थ्यो, पिट्थ्यो। अनि त्यो पिटेर नि गर्थ्यो के अरे। अनि एकचोटि पिटेको भएर यिनी कोठा छोडेर भागेर गयो। राति 3 बजे आएर ऊ पार्कमा हुँदाखेरि उहाँ नि पिटेछ। पिट्दाखेरि अनि यिनी त्यहाँबाट छोरी लिएर यहाँ आइछिन्। अनि आएर अनि छोरी लिएर माग्न जाने, अनि माग्न गएर अनि त्यो मागेको पैसाले उतै होटलतिर के के खाजा खाएर अनि बेलुका यहाँ आएर सुत्थिन्। अनि सुत्दाखेरि अनि बुढो फेरि राति त्यस्तै भाँचेको खुट्टासँग पनि यहाँ आएछ। आएर अनि त्यहाँबाट 3 बजे राति 3 बजे थियो त्यतिखेर हामी सुतिसकेको थियौँ। अनि यिनी आएर अन्त आएर ढोका खोल ढोका खोल भने यिनले ढोका खोलिदिन्। ढोका खोल्ने बित्तिकै भित्र पसेर पिट्न थाल्यो है। पिट्न थालेपछि नि हामीले चाहिँ अनि अब के भन्ने, अब उनीहरूको लाउने सास्नेको झगडामा अनि मैले केही पनि बोलिनँ। म उठेर अनि यिनलाई पिटेको देखेर अनि म टोयलेट गएँ। अनि यिनी ढोका खोलेर बाहिर निस्किथिन्। बाहिर निस्किने बित्तिकै यिनी भागिदिन्, छोरी छोडेर। अनि यिनी भागिन्। अनि भागेपछि त्यहाँबाट आएनन् यिनी। अनि त्यो छोरी बाउले लिएर बसेको थियो यहीँ नै। अनि यिनी भागेपछि नि पार्कमा गएन के, नगएपछि नि यहीँ बसिरहेको थियो। अनि यहीँ बस्दाखेरि त्यही अब के अरे यिनीहरूलाई हेर्ने त्यो यता उसतिर नदीतिरको चर्चको पास्टर छ के एउटा, त्यो आएर अनि त्यहाँबाट यताउता गरेर अनि खुट्टा बनाउने अर्डर दिएर खुट्टा बनाउन गएँ। अनि खुट्टा बनाउन जाँदाखेरि खुट्टा बनाउन गयो, 3 गतेको 3 गते बनाइदिन्छु, 3 गते आउनु भनेछ।
गयो समय सक्छस् ल त ल बस, म टोइलेट गएर खुट्टा उठेन
अनि 3 गते गएर हामी यहाँ यसलाई छोरी यसलाई लिएर बस्थ्यौँ, हामीले हेर्थ्यौँ।
हजुर
अनि गएर अनि त्यहाँबाट खुट्टा हालेर आयो 3 गते।
नलौटा है बहिनी
त्यही मान्छे आयो अनि आएर बाइकमा हालेर लिएर गयो। अनि खुट्टा हालेर आयो। खुट्टा हालेर आएपछि अनि राम्रै गऱ्यो। अनि त्यहाँ खाना म पैसा तिर्छु दिदी, खाना मलाई यहीँ बनाइदिनु भने 1-2 दिन त होटेलमा खायो, उता 300 रुपियाँ लिँदैछन् सादा खाना खाएको पनि। अनि दिदी मलाई खाना यहीँ बनाइदिनु, बरु तपाईँको दुःख म हेरौँला भन्यो है। अनि मैले बनाएर नि दिएँ खाना। अनि
चाबी लाखादियो त्यो टोइलेट
बिहानमा उतै खान्थे के अरे चाउमिन साउमिन अनि भातहरू उतै खान्थे।
दिनु।
अनि बेलुका चाहिँ मलाई बनाइदिए भन्थे, अनि बेलुका मैले बनाइदिन्थेँ, मैले दिन्थेँ। लगभग एक महिना जस्तै खाएँ कि मैसित खाना। अनि एक महिना जस्तो मसितै खाना खाएँ। अनि त्यहाँबाट पछि दसैँ आयो होइन, दसैँ आएपछि अनि त्यहाँबाट के अरे हामी त अब दसैँको टिकाको दिन हामी माइत गयौँ, टिका लाएर आयौँ। अनि जाने दिन बिहानमा नि मैले अब यसको बाबाले अलिअलि रक्सी खानुहुन्छ क्या हाम्रो नि, अनि त्यहाँबाट यसको बाबाले रक्सी ल्याउनु भएको थियो। अनि म माइत जाने बेलामा अनि त्यो भाइलाई चाहिँ एक गिलास रक्सी हालेर दिएर अनि म माइत गएँ टिका लाउन। हामी सबै गयौँ, टिका लाएर अनि हामी फर्किहाल्यौँ, माइतमा बसेनौँ। अनि त्यहाँबाट बेलुका फेरि मैले मेरो छोरी अनि ज्वाइँ अनि त्यहाँबाट यो भाइ अनि त्यहाँबाट अर्को उतो कोठाको 3 नम्बर कोठाको भाइ अनि हामी सबै जाने एकै ठाउँमा बसेर बाहिर मैले यिनीहरू सबैलाई बनाएर खुवाएँ बेलुका नमिठो मिठो नमिठो। अनि भोलिपल्ट बिहान उठेर ल दिदी म जान्छु, अब जानु पऱ्यो, पैसा छैन साथमा, नानीलाई दुध खुवाउनु पैसा नि भएन, म जान्छु भनेर अनि गएको यो भाइ है गएको।
कुइयाले
अनि बेलुका खाना बनाएर राख्नु है भन्यो मलाई। अनि मैले हस् ल त नि भनेँ, अनि खाना बनाएर राखेँ। अनि त्यहाँ त त्यो भाइ त आउँदै आएन, के अरे छोरी लिएर गएको मान्छे बेलुका आउँछु भनेको आउँदै आएन। अनि आज आउला नि छैन, भोलि आउला नि छैन। अनि म त के सोचेँ भने अब त्यो खान्छ रक्सी, रक्सी खाएको बेलामा न बा के अरे बच्चासँग गाडीले कतै पो हानिदियो कि, न कतै लडेर चोटपटक पो लागेर नआएको हो कि अनि भन्ने सोचेँ।
हेर्नु त बच्चा
अनि पछि पो त्यहाँबाट त्यो यहाँको दिदीहरू जानुहुन्छ क्या पार उतैतिर कपडा धुन तालमा बिहानमा अनि जाँदाखेरि पो अनि यो दिदीहरूले त अनि बिनाको मम्मी त्यो भाइ त के अरे बुढी लिएर आएछ के अरे त्यहीँ पाराकमै फेरि पहिलाकै ठाउँमा बस्या भनेर भन्यो। अनि भनेपछि बल्ल ए के अरे उसमा हिँड्ने मान्छेलाई त किन मल डुब्थ्यो र, यति राम्रो ठाउँ हुँदा हुँदै त्यति राम्रो सम्झाउँदा सम्झाउँदा फेरि वहीँ गएर बस्न गएछ भनेर अनि हामीले त्यसो भन्यो है। अनि त्यसो भन्दा भन्दा त लौ अनि पछि त अस्ति शनिबार बेलुकाको घटना रहेछ क्या यस्तो। अनि आज 5 दिन भयो क्या है सायद।
कति राम्रो रहेछ है बच्चा, तपाईँले लिइरहनु भएको उनकै बच्चा हो नि है?
उसकै हो छोरी त उयो आइमाईले पाएको, यहीँ आएरै पाएको क्या, हामीले देखा देखै पाएको।
ए यहीँ पाएको हो?
ओइ बाबु फुट्छ।
नानीको बिचल्ली हुने भयो यिनको।
त्यही त नि के अझ हामीले उसको आमाले छोडेर जाँदा नि सस्तामा देऊ सस्तामा देऊ भनेको बाउ चाहिँ नि नमानेको के, कति सस्ताबाट मागेको थिएँ। अनि त्यही अर्को मान्छेले नि म पाल्छु बरु ठुलो भएपछि तैँले ल्याउलास् ले भनेको उसलाई नि नदिएको। उहाँ एसएसमा नि लगेको अरे, एसएसबाट नि राख्न नदिएर फर्काएर ल्याएको छोरीलाई। आखिरी त्यति माया गरेको ऊ नहुनालाई रहेछ, छोरीपट्टि त्यति माया भएको बिचरा, आखिरी न छोरीलाई राम्रोसँग गर्न पाए। हेर्नु त
भन्नाले श्रीमानले चाहिँ अन्त लान नदिने
यसकै बाउले नदिएको के।
के चिन्ता अब
ओइ जाँदा सानो त उचाल त्यसले फुटालिदिन्छ।
उनीसँगै यो बच्चा होला कि कसैले लैदियो हुन्थ्यो जस्तो। तपाईँहरूलाई चाहिँ तपाईँ यहीँको वरिपरि हुनुहुन्छ है, यिनले पाल्न सक्छिन् बच्चा?
खै।